खेमुन्जी के हो? उपकारी। के हो? उपकारी 10 प्रकारका। अहिले ती 10 प्रकारका उपकारीको विषयमा योगीहरूले अलिकति जानी बुझी राखेछ भने आफूलाई ती उपकारीबाट पुण्य लिन पनि जानिन्छ। उपकारीहरूमाथि आफूबाट हुने कसुरहरूबाट पनि जोगिन सकिन्छ। जानिएन भनेदेखि आफूले गरेको कसुर छ, गल्ती छ या सही छ, आफूले जानिएन बुझिएन भनेदेखि गल्ती भएको जानिएन भने गल्ती मार्गमा नै डुबिने रहन्छ। र अहिले उपकारी 10 प्रकारका, त्यसको अलिकति म संक्षेपमा त अलिकति माता पिता गुरु शास्ता धम्म देशक दायक भनेर कति प्रकारका? बुद्धो पचेको बुद्धन्छ अरहन्त अग्र सावको माता पितु गुरु सत्था धम्म देशक च दायको। अहिले यिनी खेमुन्जी सेवा उपकारी 10 प्रकारका। उपकारी 10 प्रकारकामा आफूले कायले पनि, वचनले पनि, मनले पनि, कायबाट पनि नराम्रो काम गर्न हुँदैन, वचनले पनि उपकारीमाथि नराम्रो वचन बोल्न लगाउन हुँदैन, मनले पनि नराम्रो चित आउन हुँदैन। यिनी 10 प्रकारका उपकारीमा एक सम्मा सम्बुद्ध भगवान। सम्मा सम्बुद्ध भगवान प्राणीहरूको कल्याणको लागि मात्रै उत्पत्ति हुनुभएको छ, कसैलाई केही बाधा पुर्याउनको लागि उत्पत्ति हुनुभएको होइन। सिर्फ उहाँले प्राणीको कल्याण मात्र गरेर जानुभयो। उहाँले आफ्नो लागि होइन कि धेरै प्राणीको कल्याणको लागि सबैलाई उपकार मात्रै गरेर जानुभयो। त्यसो हुँदा महाउपकारी हुनाले तपाईँ हामीले भगवान सम्मा सम्बुद्ध भगवानलाई काय वचन मनबाट नराम्रो चिताउन, नराम्रो बोल्न, नराम्रो कार्य गर्न हुँदैन, नम्बर 1 मा। र तपाईँ हाम्रा सबैले रत्नको रूपमा जो मानिएका बुद्ध रत्न, यसरी बुद्ध रत्नलाई हामीले किन मानिएको छ त भन्दा, किन महाउपकारी हुनुभयो त भन्दा, संसार अन्धकार संसार हो। संसार के हो? अन्धकार संसार। अन्धकार संसार सही विषय सत्य असत्य कल्याण अकल्याण जान्नै नसकेका प्राणीहरूमा सही सत्य ज्ञान उहाँले छर्लङ्ग सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर सबैलाई सत्मार्गमा दोहोऱ्याउनु भएको, सत्मार्गमा पुर्याउनु भएको हुनाले उहाँको बहुत ठुलो उपकार छ। सही उपदेश, चार आर्य सत्य धर्म, अष्टाङ्गिक मार्ग, सबैलाई निर्वाण प्राप्त हुने मार्ग उपदेश गर्नुभएको हुनाले उहाँको उपकार ठुलो छ कि छैन? अहिले प्राणीहरूको कल्याणको खातिर उहाँले 4 असंख्य 1 लाख कल्पसम्म उहाँले पारमी धारण गर्दै लोकस्थचर्यम ज्ञातस्थचर्यम बुद्धस्थचर्यन्ती भनेर 3 प्रकारका चर्यले उहाँले यसरी आफू एक्लै कष्ट सहेर धेरैको हित कल्याणमा लागेर आउनुभएको थियो। उहाँले मनुष्य भएको जन्ममा मात्र नभइकन पशु भएको जन्ममा पनि उहाँले प्राणीको हित कल्याण गरेरै आउनुभएको थियो। कुनै कुनै जन्म उहाँ पशु पनि हुन परेको थियो। 4 असंख्य 1 लाख कल्प भन्ने बहुत लामो समयमा कोही कोही समयमा नरक पनि गिर्न परेको थियो, पशु पनि हुन परेको थियो। तर पशु हुनमा सबभन्दा सानो प्राणी चाहिँ बट्टाई, त्यहाँभन्दा सानो चाहिँ बोधिसत्वहरू हुनु हुँदैन। र पशु भएको समयमा एक समय बानर भएको भवमा हेर्ने भनेदेखि बानरका राजा एक उपासक जंगलमा ब्याधा गर्दै हिँडेका, ब्याधा गर्दै हिँडेका जंगलमा सारा शिकार खेल्दै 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 केही पाएनन्। केही नपाउँदाखेरि पाउँछु कि भन्दै हिँड्दा हिँड्दै बाटै हराए। बाटो हराए। त्यस्तै कार्तिक मङ्सिरको समय, त्यतिखेर जंगलमा घाँसहरू पनि बढेर जंगल पनि ठुलो भएको समय, आगो लाग्ने समय पनि होइन, ठिक्क बर्खा सकेको समय, आगो लागेको पनि छैन।
र त्यसरी जंगल बहुत ठुलो भएको बेलामा त्यो जंगलमै हराए ती उपासक। जंगलमा हराए, तर बाँदरहरूले देखेका छन् यिनी जंगलमा हराए भन्ने। त्यही हराएर बाटो खोज्दा खोज्दै त्यो घाँसले पुरिएकाले गर्दा एउटा खाल्टो देखेनन्, गमरङ्गै परे, त्यो खाल्टोमा परे। अब त्यो खाल्टोमा टेक्ने समाउने कतै नहुँदाखेरि निस्किन सक्दैनन्, निस्किन सक्दैनन्। अनि दिनभरि गलेका, त्यसैमाथि भोकले पनि सताएको, बल गर्छन्, निस्किन नसक्दाखेरि अब तिनी त्यही खाल्टैमा निस्किन नसकेर खाल्टैभित्र मर्ने भए। त्यो दृश्य बाँदरले देखिरहेको छ। अनि खाल्टैभित्र मर्ने भए उहाँ बाँदरले यिनलाई मैले बचाउन पर्यो, दुःख पाएका व्यक्ति, दुःख पाएका प्राणी देखि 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 चुपचापले त्यसको उपकार नगरिकन कटेर जान्छ भने त्यो सज्जन व्यक्ति होइन। बाँदरको मनमा, कसको मनमा? दुःख पाएकालाई दया गर्नु, मित्री राख्नु, त्यसलाई उपकार गर्नु। एउटाले दुःख पाएको देखि देखि चुपचापले कटेर जान्छ भने त्यो व्यक्ति सज्जन व्यक्ति होइन। दुःख पाएकालाई आफूले कसरी हुन्छ त्यसलाई उद्धार गर्नु, त्यो बल्ल सज्जनको व्यक्ति हो, सज्जनको गुण भइएको व्यक्ति हो। र त्यसो हुँदा दुःख पाएको देखि देखि म चुपचाप लाग्न त भएन, यिनलाई मैले कसरी बचाउने? अनि मनुष्य भने यो त फेरि ब्याधा हो, प्राणीहरू मार्दै हिँड्ने व्यक्ति हो, यो हामीलाई पनि भेटे छोड्दैन, तापनि अहिले दुःख पाएको छ। अहिले दुःख पाएको छ भने त बचाउने कर्तव्य त आफ्नो हो। उसको स्वभाव जेसुकै होस्, ऊ जति नै पापी भए तापनि त्यो उसको काम हो। तर ऊ पापी भयो भन्दैमा आफूले पाप चिताउन हुँदैन। ऊ पापी भयो भन्दैमा आफूले पाप चिताउन बोधिसत्व बाँदरको भावमा पनि त्यस्तो सोचाइ उहाँमा आउँथ्यो। यो उस्तै परे मान्छेमा पनि कतिपय आउँछ होला, कतिपय मान्छेमा पनि आउँदैन। सज्जनको गुण, सज्जनको लक्षण नभएका मान्छेमा पनि आउँदैन। कोही घरमा खानै पनि छैन, दुःख पाए हजुर भनेर दुःख बताउँदा पनि परिपूर्ण तन्ज मन्ज भएका व्यक्तिले दया गरेर दिन त जति दिने भने सकिन्छ नि, सकिन्छ सकिन्न? त्यही पनि कतिपय दिन नखोज्ने व्यक्ति छन् कि छैनन्? जति नै दुःख पाए भने पनि कतिपय चाहिँ दुःखको रमिता हेर्ने व्यक्ति पनि छन्। तर त्यो बाँदरले ती व्यक्तिलाई मैले बचाउँछु मनमा, अनि त्यस्तै गरी एउटा ढुङ्गो मान्छे जस्तै भारी हुने ढुङ्गो उचाएर बुरुक बुरुक उफ्रिने उसले ट्रेनिङ गर्यो, म सक्छु कि सक्दिनँ यसलाई यहाँ तलबाट बोकेर काँधामा बोकेर चाहिँ फुत्त बाहिर निकाल्न सक्छु कि सक्दिनँ भनेर आफूलाई पहिले सुरु अभ्यास गरेर अनि त्यो ढुङ्गो बोकेर उफ्रिन सक्ने स्थिति भएपछि अनि त्यहाँबाट एकछिन थकाइ मेटेर अनि त्यहाँ खाल्टाभित्र पस्यो बाँदर। पसेर लु माथि चढ, आफ्नो ज्यानमाथि चढाएर अनि बेसरी तागत लिएर भएभरिको तागत लगाएर बुरुक्कै उफ्रेर बाहिर निकालिदिन्छ। त्यो मान्छे बाहिर पुग्यो। अनि बाँदर पनि अब भएभरिको तागत लगाएको छ, बाहिर आउने बित्तिकै बाँदर पनि हुइय भएर हल नचल भएर त्यही छेउमा स्या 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 गरिरहेको छ। माथि बुट्टामाथि चढ्ने हुतिकार पनि छैन, बेसरी गल्यो। अनि स्या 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 गरिरहेको त ऊ पनि धन्न बचे, धन्न बचे, अब म त अब मर्छु भनेर माया मारिसकेको व्यक्ति हो नि, म अब मरे यही खाल्टैमा भनेर माया मारिसकेको व्यक्ति धन्न बचे, धन्न बचे। एकछिन पनि ऊ त 15-20 मिनट आधी घन्टा धन्न बचे भन्दैछ, बाँदर पनि स्या स्या थकाइ मेट्दैछ। अनि त्यो मान्छेको थकाइ पनि मेट्यो, धन्न बचे भने पनि भयो, अब त घर जानुपर्छ, आज दिनभरि शिकार खेल्दा केही पनि पाइन, के लाने, बाटो कता हो फेरि लाने के, घरमा छोराछोरीले कति आश गरेका होलान्, यताउता हेर्दा केही देख्दैन, त्यही बाँदरलाई देख्छ, आफूलाई बचाएको बाँदरलाई सामुन्ने देख्छ। यही भए पनि लैदिन पर्यो, आफूले पनि खाइन्छ, घरका केटाकेटीले पनि खान्छन्, घरकीले पनि, यही बाँदरलाई लिएर जान पर्यो। हेर्नुहोस् है त्यो मान्छेको मन। अनि बाँदरलाई लान पर्यो भनेर ढुङ्गो टिपेर चाहिँ भङ्गै हिर्काउँछ। बाँदरलाई बेसरी चोट लाग्यो, खुनै खुन भयो, बुर्क उफ्रेर बुट्टामाथि चढिगयो। तर चोट साह्रै नै चोट लाग्यो, खुनै खुन भयो। अनि त्यो बाँदरले सोच्यो एकछिन, होइन यो मान्छेलाई अहिले मरेबाट मैले बचाएको हो, आमाले दिएको जन्म त यसको सकियो, यो मरिसकेको हो, अहिले त मैले बचाएको हो, यसरी मैले यसको लागि एउटा प्राणै बचाएर उपकार गरेको छु, यो मान्छेले मलाई किन उपकार नदेखेको होला, उपकार किन नदेखेको होला, उपकारको बदला अपकार उल्टै पो मलाई मार्न बल गर्दैछ। मान्छे भएर पनि मानवता नभइएको मान्छे रहेछ बाँदरको मनमा। जे होस्, यो त उपकारीलाई चिन्दैन, यसले जान्दैन, यसले यो मूर्ख छ, यो व्यक्ति यो मान्छे मूर्ख भयो भन्दैमा म सँगसँगै मूर्ख हुन त राम्रो हुँदैन। ऊ मूर्ख भएको उसको काम हो, म सज्जनको लक्षण सज्जनको भावमा परिपूर्ण हुने चाहिँ मेरो काम हो। यसले मलाई मारेर खाने इच्छा छ, उसका परिवारलाई लगेर खिलाउने इच्छा छ भने खाओस् त मेरो शरीर दिन्छु यसलाई। बाँदरको मनमा अझै पनि शरीर दिन्छु मैले, यसलाई दान गर्छु मेरो शरीर। अनि त्यहाँबाट फेरि सोचाइ आयो, अहिले शरीर दिउँ त यसले बाटो देखेको छैन घर जाने, यो हराइरहेको छ। अनि यो अलमल्ल भएर घर पुग्नलाई आज यो पुग्न कठिन हुन्छ, यसले बाटो देख्दैन। यसलाई घर जाने बाटो पनि बताइदिएर मात्र यो शरीर दिने भने बाटो पनि भेट्छ, यसलाई मासु पनि पाउँछ, लिएर जान्छ, मैले सकेको उसको कल्याण गर्छु भनेर। अनि त्यहाँबाट बाँदर फुत्त एउटा बुट्टाबाट एउटा बुट्टा फुत्त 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 फुङ्गाल्दै जान्छ। अनि त्यो मान्छे पछि लागेको छ, भाग्लास खबरदार, कहाँसम्म पुग्लास र त भागेर, बाँदरलाई आफ्नो उपकारलाई भागेर कहाँसम्म पुग्छस् र त भन्दै पछि लाग्दै। बाँदर त अझै पनि म भागेको भन्ने सोचेको छ यसले, तर मैले बाटो बताइदिएको यसलाई थाहा छैन। जब त्यसरी एउटा हाँगाबाट एउटा बुट्टाबाट फुत्त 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 अलि छिट्टै नै उफ्रिन सकेन, चाँडै गएन भनेदेखि त्यसको रगत धेरै निस्केर गयो भने उफ्रिन सक्दैनौँ। अनि बाटो बताउन पुग्दिन कि, त्यो बाटासम्म म पुग्न सक्दिनँ कि भनेर त्यो बाटासम्म पुग्नलाई अति तीव्र गतिले गएको छ बाँदर पनि। नभए यो मान्छे हराइरहेको छ बाटो बताइदिनको लागि। अनि ठिक्क त्यो बाटामा पनि पुग्नु, अनि त्यही मान्छेको अगाडि फुत्त फुङ्गालिदिन्छ बाँदर, लु खा त मलाई भन्दै। अनि त्यो बाँदरलाई त्यहीँ मारेर बोकेर लिएर जान्छ। त्यो मान्छे को हो भन्दा अहिलेको देवदत्त, त्यतिखेरको ब्याधा अहिलेको हो, त्यतिखेरको बाँदर अहिले भगवान। त्यसो त उहाँको पारमीमा पशु भएको भवमा पनि आफ्नो प्राण त्याग गरेर पनि उहाँले प्राणीहरूको हित कल्याण गर्दै आउनुभएको हो। उहाँलाई चाहिएको के हो त भन्दा उहाँलाई चाहिएको पुण्य हो। पशु भइयो, पशुभित्रबाट पनि पुण्य त जति सकेको लिने, आफ्नो शरीरै दान गरेर पनि उहाँले पुण्य गर्नुहुन्थ्यो। र भगवानको उपकार हो त्यो पुण्य किन लिनुभएको त भन्दा सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि। त्यो ज्ञान किन त भन्दा धेरै प्राणीहरूको हित कल्याणको लागि, तपाईँ हाम्रो हित कल्याणको लागि उहाँले त्यसरी आफ्नै प्राण त्याग गरेर पुण्य गरेर सम्मा सम्बुद्ध ज्ञानमा आउनुभएको जन्महरू पनि अनगन्ती छन्। भनेदेखि भगवानको उपकार तपाईँ हामीले तिरेर सकिने कुरा छ त? महाउपकारी भगवानलाई तपाईँ हामीले मनले पनि नराम्रो चिताउन हुँदैन, वचनले पनि नराम्रो बोल्न हुँदैन, कायले पनि। यदि नराम्रो बिराइयो भनेदेखि अहिले त्यसको परिणाम के छ भन्ने कुरा त्यो किताबमा तपाईँहरूले मेसैसँग पाउनुहुन्छ। र उपकारीलाई उपकारी सम्झेर, उपकार सम्झेर आफूले उहाँको गुण उपकारलाई बुझेर उहाँबाट आफूले फेरि धेरै पुण्य उठाउन पनि सकिन्छ। उपकारीलाई चिनिएन र अलिकति बिराइयो भनेदेखि त्यही बिराएको कारणले अविची नरकसम्म पनि पुग्न सकिन्छ। ती व्याधा घर पुगे त्यो पकाउन हाल्दा त्यहीँनिर नै उनी मट्टीमा भासेर जान्छन्। ती व्याधा उपकारीलाई उपकार देख्न नसक्ने व्याधा। र बुद्ध पचेक बुद्ध हुन्छ, प्रत्येक बुद्ध भन्ने शासन बाहिर हुने बुद्ध, र एक प्रकारले भन्यो भने साना बुद्ध भन्दा पनि हुन्छ। साना बुद्ध, सम्मा सम्बुद्ध ठुला बुद्ध, प्रत्येक बुद्ध साना बुद्ध। र फरक के छ भन्दा सम्मा सम्बुद्ध भगवान एक बुद्ध उत्पत्ति हुँदाखेरि 24 असंख्य 80 करोडलाई छुटकारा ज्ञान मिल्छ। प्रत्येक बुद्धले आफ्नो लागि चाहिँ चार आर्य सत्य छर्लङ्गै बुझेर समाज प्रत्येक बुद्ध ज्ञान प्राप्त गर्नुहुन्छ, क्लेश टाकटुकै निवारण निर्वाणलाई प्राप्त गर्नुहुन्छ। तर अरू प्राणीहरूलाई एक एक गरी यो धर्मखण्ड एक एक गरी बुझाउन सक्नुहुन्न, एक एक गरी बुझाउन प्रत्येक बुद्ध। तर प्रत्येक बुद्धले आफूले ज्ञान प्राप्त गरिसके पश्चात धेरै प्राणीको कल्याणको खातिर सबै घर घर भिक्षाटन हिँड्दिनुहुन्थ्यो, घर घर भिक्षाटन हिँड्दिनुहुन्थ्यो। एक घरमा एउटाले दान गरे, अर्कोले दान गरे, अर्कोले दान गरे, हो त्यो दानको पुण्य सबैलाई बाँड्दै जानुहुन्थ्यो। त्यसो हुँदा उहाँले पनि धेरैको उपकार गर्नुभएको हुँदाखेरि उहाँ पनि उपकारी नै हुनुहुन्छ प्रत्येक बुद्ध। र बुद्ध पचेको बुद्ध हुन्छ अरहन्त अग्र श्रावको, अरहन्त पनि सम्पूर्ण क्लेश निभाएका, क्लेश नभइएका अरहन्त पनि, काय पवित्र, वचन पवित्र, मन पवित्र भएका अरहन्तहरू पनि महा उपकारी नै हुनुहुन्छ। ती पवित्र भएका पुण्य खेतम प्राणीहरूको लागि। सङ्घो लोके समुपन्नो पुण्य खेतम अनुत्तरम, तपाईँहरूले भन्नुहुन्छ होइन? सङ्घो लोके समुपन्नो कसो? पुण्यखेतम अनुत्तरम। पुण्यखेतम कसो? अनुत्तरम भनेको अटुमिसी, अनुत्तरम अति उत्तम हुनुभएको पुण्यको खेत, सबैलाई पुण्य रोपण गर्ने, पुण्यको बिउ रोप्नको लागि खेत सरी हुनुभएको सङ्घ, ती सङ्घलाई अरहन्तहरू, अरहन्त सङ्घलाई भनिएको। र ती अरहन्तहरू पनि काय वचन मन सम्पूर्ण पवित्र हुनुभएको हुनाले, सबैका उपकारी हुनुभएको हुनाले अरहन्तहरूलाई पनि आफूले बिराउन पिराउन हुँदैन। बुद्ध पचेको बुद्ध हुन्छ अरहन्त अग्र श्रावको अग्रश्रावक। अहिले यतिखेरका, अहिले गौतम बुद्ध भगवानका शासनका अग्रश्रावक हेर्ने भने सारीपुत्र मौद्गल्यायन। अग्रश्रावकहरूलाई पनि आफूले बिराउन पिराउन हुँदैन। अरहन्त अग्रश्रावको माता पिता गुरु सत्ता धम्म देशक चदायको माता। र विशेष गरी योगीहरू चाहिँ सधैँभरि नजिकमा चाहिँ माताको नजिकमा त हुनुहुन्छ कि हुनुहुन्न? माता पिता, माता पनि आफ्नो लागि कति उपकार भन्ने त मैले भनिराख्नु पर्दैन, तपाईँहरूले जान्नुहुन्छ नि माताको उपकार कतिको छ भन्ने कुरा योगीहरूले जान्नुहुन्छ होइन? तिरेर सकिन्छ माता पिताको उपकार? तिरेर सकिन्छ? तिरेर नसकिने माता पिताको उपकार छ। आफूलाई गर्भवासदेखिबाट नै सुरक्षा गर्दै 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 यो पृथ्वीमा टेकाउने, जन्मिने बित्तिकैबाट पनि मर्छ कि दुःख पाउँछ कि, मर्छ कि दुःख पाउँछ कि भन्ने एक चिन्ता राखेर चाहिँ सधैँ मैत्री करुणा मुदिता उपेक्षाले राम्रो प्रकारले सेवा गर्दै, बाल्य अवस्थादेखिबाट सेवा गर्दै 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 जब स्कुले अवस्थामा पनि सेवा गर्दै गर्दै आफूलाई संसारमा टेक्न सिकाउने, हिँड्न सिकाउने, बोल्न सिकाउने सम्पूर्ण उपकारी जति नै आफूले रोएर कराएर सताए तापनि, जति नै दुःख कष्ट दिए तापनि दुःख नमानिकन, कष्ट नमानिकन एउटा मैत्री मायालाई अगाडि सारेर हुर्काएर बढाएर ल्याउने अरू हो कि माता पिता हो? माता पिता बाल्यकालमा सानामा राति 11 बजे पनि यहाँ गर्दै रोइदिन्छ, 12 बजे पनि रोइदिन्छ, 1 बजे पनि रोइदिन्छ। कति राम्रो मिठो निन्द्रा लागेको बेलामा पनि कराइदिन्छ, रोइदिन्छ। रोयो भन्ने बित्तिकै बत्ती बाल्न पर्यो, हेर्न पर्यो, के भयो भन्न पर्यो, थमथमाउन पर्यो। त्यस्ता निन्द्रा पनि एक व्यक्ति, एक बालकलाई, एउटा छोरालाई हुर्काउन पर्दा, एउटी छोरीलाई हुर्काउन पर्दा रातमा अनिदो कतिको हुनपर्छ? अनिदो हुनपर्छ कि पर्दैन? अनिदो भएर ए यसले गर्दा मैले सुत्नै पाइनँ, यति मिठो निन्द्राबाट पनि उठ्न पर्छ, मलाई साह्रै दुःख दियो यो छोराले, यो छोरीले, कसले लान्छौ लैजाओ भनेर दिन सक्छन्? दिन सक्छन् त? मलाई साह्रै दुःख दियो यसले, लान्छौ भने लैजाऊ भनेर दिन सक्छन्? जति नै दुःख दिए पनि यस्तो बत्तीबाट अनुहार हेर्दा उज्यालो छ भने खुसी भएर बस्न सक्ने मातापिता छन् कि छैनन्? जति नै दुःख दिए पनि खुसी हुने। र छोराछोरीहरू चाहिँ अलिकति ठुला भएर मातापिताले अलिकति हकारेर कडा वचन बोल्यो भने मेरा मातापिताले मायाले बोल्नुभएको भएर खुसी हुन्छन् कि मुखमुखे लाग्छन्? फरक छ कि छैन? मातापिता र छोराछोरीमा फरक छ कि छैन? मातापिताले सानैदेखि नै तेल लगाएर सेकिदिँदै, थाङ्नाले बेरेर शरीरमा यसो थाम्दै कस्तो छ स्वास्थ्य, खाँदा कस्तो खान्छ, कस्तो छेर्छ, सन्चो छ कि छैन इत्यादिदेखिबाट लिएर घरि तातोमा घरि नुहाइदिने, घरि के गरिदिने, घरि पाउडर लगाइदिने, सम्पूर्णदेखिबाट ख्याल गर्दै त्यसरी हुर्काउँदै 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 आफू ठुलो यौवन अवस्थासम्ममा स्नान पनि कति पालि गर्दै होला, तेल लाएर कति पालि सेक्दै। छोराछोरीको पालामा पुसमाको जाडोमा जाडो हुन्छ, म पानी तताइदिन्छु, यहाँ बस्नुहोस् मैले नुहाइदिन्छु भनेर मिची मिची नुहाइदिने छोराछोरीले चाहिँ कति पालि नुहाइदिइसक्नुभयो? र मातापिता र छोराछोरी, मातापिताले छोराछोरीमाथि राखेको माया र छोराछोरीले मातापितामाथि राखेको मिल्छ? फरक छ कि छैन? फरक छ। त्यसो हुँदाखेरि मैत्री करुणा मुदिता उपेक्षाले हुर्काएर बढाएर ल्याउनु भयो। अनि आफूलाई सानैदेखिबाट नै बोल्न पनि सिकाउने गुरु समान भएका मातापिता पढोस्, ज्ञानी होस्, विद्वान होस् भनेर स्कुल फकाई फकाई पैसा दिदी भए पनि पढ्न लगाएर ज्ञानी विद्वान बनाउने पनि कसले हो? मातापिताले हो। तिनी उपकारहरू छोराछोरीले तिरेर सक्छन् होला? तिनी उपकार तिरेर सक्दैनन्। महा उपकारी हुनुभएका मातापितालाई पनि आफूले कायले, वचनले, मनले बिराउन पिराउन हुँदैन, नराम्रो चिताउन पनि हुँदैन, नराम्रो बोल्न पनि हुँदैन, मुखमुखे लाग्न पनि हुँदैन, स्वर स्वरै बाजेर झगडा गर्न पनि हुँदैन। बाज्नुहुन्छ कि बाज्नुहुन्न? नबाज्नु होला नि। र माता पितु गुरु सत्था मातु पोषक सूत्र भनेर भगवानले माता पिताको खातिर भिन्दै देशना गरिदिनु भएको छ। माता पिताको उपकार कस्तो छ भनेर। र माता पिताको उपकारलाई मात्रै देशना गर्ने हो भने 3 दिन गरेर पनि भ्याइँदैन, उपकार ठुलो छ। त्यसो हुँदाखेरि माता पिता हरदम आफ्नो साथमा नजिकमा भएकोले गर्दाखेरि जस्तो जस्तै स्थिति भए पनि आफ्नो इच्छा अनुसारको, आफ्नो रुचि अनुसारको कसले गरिदिन सक्छ? आफ्नो रुचि आफूलाई चाहिएको एक प्रकारको भइदियो भने रिस उठ्छ कि रिस उठ्दैन? आफ्नो इच्छामा आफै त चल्न सकिन्न, सकिन्छ? आफूलाई हुन मन लागेको एक प्रकारको, भइएको एक प्रकारको, आफ्नो अधीनमा केही छ? केही पनि अधीनमा नभएकोले गर्दा उपेक्षालाई बारम्बार भावना गर्न सक्नुपर्छ। उपेक्षा भावना छैन भनेदेखि घरिघरि चित्त बुझ्दैन, रिस उठ्छ। रिस उठ्यो भने रिस मनबाट भयो भने बोलीमा पनि आउँछ, उस्तै भएर हात खुट्टा पनि झाडाङ झुडुङ पनि हुन थाल्छन्। रिसाएका छोराछोरी कहिलेकाहीँ मातापितासँग चित्त बुझेन रिसाएर काम गर्यो भने घरको काम गरेको बेला पनि कस्तो खाले काम हुन्छ थाहा छ नि तपाईँहरूलाई? हो, त्यस्तो मातापिताले गाली गरेर रिसाएर घरमा काम गरेका व्यक्तिलाई देख्नुभएको छ? कहाँ देख्नुभएको छ भन्नुहोस् त? र मातापिता छोराछोरीले जति नै सताए तापनि मातापिता रिसले फ्याँकिदिएका छन् त? छोराछोरीको रिसले त कहाँ जास् र भनेका छन्? र उपकारी भइएका मातापिताको उपकारलाई पनि जानेर आफूले कुनै काय वचन मनले बिराउन पिराउन हुँदैन। मातापिताको उपकार तिर्छु भन्ने मनले मातापितालाई उपकार तिर्नलाई, मातापितालाई उपकार तिर्ने उपाय दुश्शील शील सम्पदा, शील नभएका मातापितालाई शीलमा ल्याउनु, श्रद्धा नभएका मातापितालाई श्रद्धामा ल्याउनु, कन्जुसी मातापितालाई दानी बनाउनु, अज्ञानी मातापितालाई ज्ञानी बनाउनु, सही सत्य धर्म नजानेका मातापितालाई सही सत्य धर्म जान्नेमा पुर्याउनु। चार अपायको ढोका बन्द गरिदिन सकियो भने उपकार तिरियो। मातापिताको उपकार, मातापितालाई चार आर्य चार अपायको ढोका बन्द गर्न सकियो भने उपकार तिर्यो। चार अपायको ढोका बन्द गराइदिन चाहिँ चार आर्य सत्य बुझाउन पर्यो। के गर्न पर्यो? र माता पितु गुरु सत्था गुरु, गुरु भन्ने त जान्नुहुन्छ नि। गुरु भनेको कस्तालाई भन्छ? सत्था भनेको पनि के हो? शास्ता। शास्ता पनि गुरु नै हो, गुरु पनि गुरु नै हो। तर यो ठाउँमा माता पिता गुरु सत्था, शास्ता भनेको लोकोत्तरका मार्ग देखाउने गुरु, गुरु भन्नाले लौकिक विद्या सिकाउने गुरु, क ख काजी खाएको पढाउने गुरु, लौकिक शिल्प विद्या सिकाउने, इलाम सिकाउने, काम सिकाउने, ती पनि अरू उनके गुरु हुन्। लौकिक विद्या सिकाउने गुरु पनि आफ्नो आफ्नो जीविकाको लागि एउटा विद्या सिकाइदिएका हुनाले, आफ्नो जीविकालाई सुविधा गराइदिने गुरु भएका हुनाले ती गुरु पनि आफ्ना महा उपकारी हुन्। सत्था लोकोत्तरको मार्ग सिकाउने गुरु। सत्था भनेको के हो? जन्म जन्मान्तर भएर आएको दुःख, अझै जन्म जन्मान्तर हुनेवाला दुःख जति टाकटुकै हुनेवाला दुःखलाई निभाइदिन सक्ने र यहाँ दुःख निभ्ने मार्गमा टेकाइदिने लोकोत्तरका गुरु, तिनलाई सत्था उपकारी। माता पिता गुरु सत्था धम्मदेशक। अरे धम्मदेशक भनेको धम्म कथि, धर्म प्रचारक। धर्म प्रचारकले पनि धर्म उपदेश गर्दै जाँदा धेरैको कल्याण भएको छ कि छैन? धेरैको कल्याण गर्दै गएका, बहुजन हिताय बहुजन सुखाय, धेरैको हित कल्याण, धेरैको सुखको लागि, धेरैलाई सही मार्गदर्शकको लागि प्रचार गर्दै हिँड्ने धम्मदेशक उहाँहरूलाई पनि बिराउन पिराउन हुँदैन। दायक उपकारी, दायक आफूलाई लौकिक विषयमा हेरचाह गर्ने। भिक्षुको तर्फबाट हेर्ने हो भने भिक्षाटन हिँडेको बेलामा एक चम्ची भोजन भए पनि दान गर्ने, ती पनि भिक्षुको खातिर आफ्नो माता पितासम्म उपकारी हुन्। माता पितासम्म भिक्षाटन हिँड्दाखेरि एक चम्ची भोजन दान गरेछन् भने पनि त्यो भोजनले आफ्नो आयु बढ्न, सुखम बलम, आयु बढ्ने, वर्ण राम्रो हुने, सुख मिल्ने, बल तागत हुने उपकार हुन्छ कि हुन्न? त्यसो हुँदा भिक्षुहरूका चतुर्पचय दायक दायिका भिक्षुबाट मान्छेबाट हेर्ने भनेदेखि आफूलाई दुःख पर्दाखेरि हेरचाह गर्ने, घरमा खान लाउन दुःख भएको बेलामा ऐँचो पैँचो दिएर भए पनि हेरचाह गर्ने, एउटा आफूलाई ऐजिनी हालिदिएर काम कारबारमा टेकाउने, आफ्नो साथमा लगाइदिएर साथमा डोराएर अहिले अलिकति उसको काम कारबार राम्रो हुनलाई मद्दत गर्ने, उपकार गर्ने हो। त्यस्ता चाहिँ आफ्ना उपकारी, तिनी चाहिँ दायक हुन्। त्यसो हुँदा दायकहरूलाई पनि आफूले बिराउन पिराउन हुँदैन। अहिले उपकारी कति प्रकारका भए? 10 प्रकारका। ती उपकारीलाई उपकार सम्झेर कल्याण गरे फल कस्तो छ? ती उपकारीमा आफूले बिराइयो पिराइयो भने, पिमारे गरियो भने त्यसको परिणाम कस्तो छ भन्ने कुरा चाहिँ योगीहरू चाहिँ किताबबाट नै बुझ्नु होला। अहिले यो अलिकति मैले तपाईँहरूलाई संक्षिप्तमा भनिदिएको, त्यो पुस्तक पढ्ने मन होस् भनेर। कति भयो त किताब मिल्यो, जाने बेला लिएर गयो, ल्याएर एकातिर एउटा कुनामा पुग्यो भनेदेखि अनि आइसक्छ त त्यो किताब छन त थियो कहाँनिर परेछ को नि पढ्नु पढ्छु भन्दा भन्दै त्यत्तिकै भएको छ। कोही त्यस्तो पनि हुन्छन् कि हुन्नन्? हो, त्यो नहोस् भन्नको खातिर अलिकति अहिले यो खेमुन्जी सेवाको बारेमा भनिदिएको। बुद्धो पचेको बुद्धन्छ अरहन्त अग्र सावको माता पितु गुरु सत्था धम्म देशक च दायक। कति प्रकारका भन्नुहोस् त, को को बुद्ध? तीन चार जनाबाट चाहिँ आवाज आयो। र अहिले त्यो उपकारलाई जानेर उपकारलाई तिर्छु भन्ने आफ्नो मनमा हरदम छापा राख्नु। तुरगाउँ सैडा भन्ने कुरा, चेजु तिट्टा चेजुसा मै म्या मै काउ शिवाजे मै काउ गोवे अते सोए मिवे सिक्का नियुने धोखा याउदु चौ ट्वे मु यु यु या या प्युसुले သူတော်ကောင်းလက္ခဏာဤငါးဖြာမြတ်စွာဟောမိန့်ချွေ သူတော်ကောင်းလက္ခဏာဤငါးဖြာကိုမာပြေဝဖြစ်ကြလေ။ बुझ्नुभयो नि के के होला भन्नुहोस् त?ကျေးဇူးတိတ एउटा चाहिँ चेजु तिटा, चेजुसा, चेजु नम्बर एकमा उपकार देख्न पर्यो, चेजुको तिटा हामी उपकार देख्ने व्यक्ति पनि बहुतै कम्ती छन्। मैले त पहिला सम्झिन्थेँ ओ राम्रो उपकार गरेपछि सबैले देख्छन् भन्ने। पछि महापरिनिर्वाण सूत्रमा हेर्दाखेरि त कत न्युत कत वेदीको आनन्दो दुर्लभो लोकसमिम, भगवानले नै भन्नुभएको छ आनन्द कत न्युत कत वेदी पुग्गलो दुर्लभ हो भनेर। एकजनाको उपकार देख्ने व्यक्ति पनि लोकमा दुर्लभ छन्। उपकार देख्ने व्यक्ति पनि कसो छ अरे? दुर्लभ छन् भनेकै आफ्नो सोचाइ त गल्ती भएको रहेछ। साँच्चै उपकार देख्ने व्यक्ति त संसारमा बहुत दुर्लभ रहेछन्। उपकार देख्ने त कसो अरे? दुर्लभ रहेछन्। त्यही भएर चेजु तिट्टा चेजुसा उपकार तिर्छु भन्ने मन पनि हुन पर्यो। उपकार तिर्ने मन मै म्या मै गाउँ शिवाजे मै सोए गाउँ हो कल्याण मित्र मै गाउँ गोबे आते सोए मिवे सिक्का नियुने मै सोए गाउँ हो आफू हरदम उससँग सिक्का यामे मै सोए गाउँको तुरगाउँ ढाका आफूले लिइराख्नुपर्छ। तुरगाउँ त यहाँहरू मैसोए गाउँबाट लिइराख्नुपर्छ अरे। ढौका याउदु जौ टोइमु दुःख आपत्ति परेको व्यक्तिलाई देखियो भनेदेखि युजु याया पिउसु आमे अरे टाउँ उटिया चाहिँ मात्रै नभइकन साँच्चै नै युजु याया त्यसलाई चाहिँ आफूले प्युसुरे गर्नु। नभएदेखि आधुनिकमा कतिपय आफूसँग अलिकति धन सम्पत्ति तन्ज मन्ज भएको बेलामा इष्टमित्र पनि धेरै हुन्छन् कि हुन्नन्? धेरै इष्टमित्र भएका जब काम कारबार बिग्रिँदै गयो, सम्पत्ति सकिँदै गयो, सकिँदै गयो र दुःख परेर यस्तो सहयोग गर्छन् कि आफ्ना इष्टमित्रले भन्दाखेरि तिनै इष्टमित्र पनि के हुँदै जान्छन्? सबै पराई जस्ता हुन्छन् कि हुन्नन्? धन सम्बन्धी तन्ज मन्ज भएको बेलामा त आफ्ना आफन्ती पनि धेरै हुन्छन्, इष्टमित्र पनि। जब भएको धन सम्पत्ति रित्यो भनेपछि आफन्ती पनि नजिकका आफन्ती पनि टाढाका हुन थाले, भएका इष्टमित्र पनि पर पर हुन थाले। यस्तो देख्दा पनि केही माग्छ कि भन्ने झैँ गरेर तर्किने व्यक्ति पनि छन् कि छैनन् होला? छन् कि छैनन् होला? छन् अरे, त्यस्ता हुन्छन्। र हो त्यो स्थितिमा तुरो गाउँ सज्जन व्यक्तिहरूले उपकार देखेर यिनी उपकारी हुन्। सम्पत्ति धन धनी भएको बेलामा होस् या गरिब भएको बेलामा होस्, एउटै स्थितिमा रहन सक्नुपर्छ। यो या तिनीहरूलाई पनि आफूले हेरचाह गर्नुपर्छ, प्युसुरे गर्नुपर्छ। दुःख आपत्ति पाएको व्यक्ति देख्यो त्यसलाई आफूले सकेको सहयोग गरिजानु, यो चाहिँ सज्जनको लक्षण के हो? हो त्यस्ता बल्ल कल्याण मित्र हुन्छन्। तिनी खाले बल्ल कल्याण मित्र हुन्। यसो मुखले ठिक्क पार्ने, मुखले ठिक्क पार्ने, चाहिँदाखेरि यस्तो नातो जोड्ने, नचाहिँदाखेरि पर पर भाग्ने, तिनी चाहिँ साँच्चै इष्टमित्र हुन्छन् त। नेपालीको उखान नै छ नि, चाहिँदाको के नचाहिँदाको के भन्ने छ नि, होइन? र उपकारी व्यक्तिमा चाहिँ चाहिँदा नचाहिँदा एकै नासै भएरै बस्न सक्नुपर्छ। एक उपकार देख्नु, एक उपकार देखेर त्यो उपकारलाई तिर्न सक्नु। अनि कल्याण मित्र रोज्न जान्नु, कल्याण मित्र देखेपछि कल्याण मित्रको हरदम साथ लागेर उसको कल्याण गुणहरू आफूले लिन सक्नु। दुःख आपत्ति परेकालाई आफूले अलिकति मनमा अलिकति एउटा मैले गर्न पर्ने, मलाई गर्न पर्ने भयो भने दुःख नमानिकन खुल्ला चित्तले सेवा गर्नु हो। यो चाहिँ सज्जनमा हुने गुण। केमा हुने गुण? सज्जनमा हुने गुण हो। ती सज्जनमा हुने गुण पनि आफूसँग हर बखत नै आफूले परिपूर्ण गराउँदै ल्याउनलाई कोसिस गर्न पर्छ। सज्जनका गुणहरू परिपूर्ण। हिजोको देशना पनि अलिकति संक्षेपमा भएको थियो। दुर्जन व्यक्ति जस्तै विष कुम्भम यथा मधु, महको भाँडो जस्तै विषको हन्डीदेखि टाढा राखिन्छ, दुर्जन व्यक्तिसँग चाहिँ त्यस्तै गरी नै दूर भएर रहनु भन्ने कुरा हिजोको देशनामा संक्षिप्तमा थियो कि थिएन? अझ यो चाणक्य नीतिको भनाइले हो भने त दुर्जन व्यक्ति र सर्प हो भने बरु सर्प राम्रो होला, दुर्जन व्यक्ति त्यहाँभन्दा अझ खराब छ भनेर नीति गुरुहरूले चाहिँ त्यसरी भनेका छन्।
दुर्जनस्य त सर्पस्य वरम सर्प न दुर्जन। संस्कृतको चाहिँ अलिकति रकार र सकार धेरै आउँछ। दुर्जनस्य त सर्पस्य वरम सर्प न दुर्जन, सर्पदंश तु काले तु दुर्जनस्य पदे पदे। अरे दुर्जन र सर्पलाई हेर्ने भने बरु सर्प ठिक होला, दुर्जन सर्प जतिको पनि ठिक हुँदैन। सर्पदंश तु काले तु, सर्पले बरु टोक्यो भनेदेखि मौका पार्दा छोइँदा बिच्काउँदा के गर्दा बल्ल टोक्छ। दुर्जनस्य पदे पदे, पदे पदे भनेको के हो? पाइलै पछि। दुर्जनस्य पदे पदे, दुर्जन व्यक्तिले चाहिँ पाइलै पछि खेदो गरिरहेको हुन्छ। दुर्जन व्यक्तिलाई कहाँबाट यसलाई दुःख दिउँ, कहाँबाट यसलाई सताम, कहाँबाट लडाम भनेर उसले चाहिँ पाइलै पछि खेदो गरिरहेको हुन्छ। सर्पले त पाइलै पछि खेदो गरेको हुँदैन। बरु सर्प ठिक छ दुर्जन भन्दा। त्यो चाहिँ कसले हो? नीतिले। त्यो चाहिँ कसले हो? नीतिले। त्यसो हुँदाखेरि योगीहरूमा कस्ता गुण हुनुपर्छ? त्यो पाइलै पछि खेदो गरेको भन्ने जान्नुहुन्छ नि, यसो उसो कुरा गर्यो त्यसैलाई मात्रै उडाएको छ, के गरेछ अर्काको कुरा गरेको छ, यसो बसी बिहालो ग्रुप भयो त अनि एउटा एउटालाई उडाएको छ, बसेको छ। त्यो चाहिँ कस्ताको गुण हो? हो तिनी दुर्जनका दुर्गन्ध गुणहरू योगीहरूले के गर्नुहुन्छ? हटाएर सज्जनका सुगन्धहरू चाहिँ फैलाउनु पर्यो। र अहिले चाहिँ हुन त दान अनुमोदन देशनामा उपकारी व्यक्ति होला, अलिकति योगीहरूलाई ती किताबहरू हेर्न ध्यान लागोस्, हेर्नमा अलिकति रुचि होस् भनेर यिनी अलिकति झप्को दिएर भनेको। योगीहरू पढ्नुहुन्छ नि तिनी किताबहरू, अनि पढेर भ्याउनुहुन्छ कि पढेर बुझ्नुहुन्छ? भ्याउने गरी कोही त हुन्छ नि, किताब छिटछिटो भ्याउने भनेर पढ्यो, भ्यायो भने थन्काए, पढ्नुभयो पढेँ नि, बुझ्नुभयो, पढुन्जेल त बुझेको थियो, पढुन्जेल त बुझेको थियो भन्ने बित्तिकै नै अहिले सकियो भन्ने अर्थ त आयो नि, आयो कि आएन? त्यसो त भ्याउन चाहिँ नपढ्नु होला, बुझ्नलाई पढ्नु होला। बुझेर अपनाउनु पर्छ। बुझेर के गर्नुपर्छ? अपनाउनु पर्छ। र आज चाहिँ विशेष अहिले दान अनुमोदनको समय हुँदाखेरि दान अनुमोदनमा यता उपकारीहरूको उपकारलाई अलिकति बताएर गइयो। अहिले बाँदर पशु भए तापनि प्राणीहरूलाई त्यति उपकार गरेर गयो। आफूलाई अपकार गर्दैछ, आफूलाई उसले मार्नै आएको आफ्नो ठुलो शत्रु भएको छ तापनि उहाँको दृष्टिले शत्रुता दृष्टि नदेखिकन उहाँलाई चाहिएको के हो भन्दा पुण्य। त्यो पुण्य के को लागि भन्दा सम्मा सम्बुद्ध ज्ञानको लागि। सम्मा सम्बुद्ध ज्ञानको लागि पुण्य चाहिएको हो भने ऊ जति मूर्ख भएर जति नै पाप जम्मा गर्दै गए तापनि आफू सरसरीमा मूर्ख हुन्न, मलाई चाहिएको पुण्य हो। उसले मलाई गाली गर्छ भने ठिकै छ, मैले मित्री पुर्याउँछु। गाली गर्ने र मित्री पुर्याउनेमा कुन उत्तम? उसले आफूलाई रिस राखेको छ, रिस राखेको छ, आफूलाई नराम्रो भन्दैछ, आफूले रिस नराखिकन, नराम्रो नबोलिकन उसको खातिर आफूले राम्रो मात्रै चिताउने। ऊ जेसुकै होस्, आफूले अरूतिर फर्केर नहेरिकन अरूले नराम्रो गर्दै गरेको छ भने भगवानले संलेख सूत्रमा बताउनु भएको छ। संलेख सूत्रमा उसले नराम्रो गर्दैछ भने आफूपट्टि फर्केर हेर्नु, मैले त्यस्तो नराम्रोमा म छु कि छैन हेर्नु। आफू त्यो नराम्रोमा पुगेको छैन भने धन्न म त त्यो नराम्रोमा छैन। भयो भयो, ऊ जति नै रिसाए पनि मैले रिस राख्दिनँ। ऊ रिसले विरोधी गर्दै आउँछ भने मैले मित्रीले शान्ति पार्दै लान्छु। ऊ लोभी छ भने मैले दानले उपकार गरेर जित्छु। लोभीलाई दानले जित्नु, रिसाहालाई मित्रीले जित्नु भने चाहिँ आफूले अरूले जति नै विघ्न बाधा जे गरे तापनि आफ्नो मनमा हर बखत मित्री राखेर राम्रो काम मात्रै गरिरहने भने आफ्नो लागि कल्याण छ कि छैन? यतिखेर तपाईँ हाम्रो लागि पुण्यको खानी खुलेको समय पनि हो। पुण्य लिन जान्यो भने जति भएको पुण्य यतिखेर लिन सकिन्छ। पुण्य लिन जानिएन र गल्ती गरिदियो भने पल्लै फाल अविचे नरकसम्म पनि पुग्न सकिन्छ। अविचे नरकसम्म पनि पुग्न सकिन्छ। मणि टिप्न जान्यो भने आफ्नो लागि धेरै कल्याण छ। टिप्न जानिएन भने पकडा खाएर सधैँभरि दुःख पनि पाइन्छ। पाइन्छ कि पाइन्न? र यतिखेर पुण्यको खानी खुलेको समय हुँदाखेरि आफूले जति भएको पुण्य लिनको लागि चाहिँ आफू आफूलाई पहिला सुधार्नुपर्छ। आफ्नो मन नराम्रोतिर कहिले नजानको लागि, सधैँ राम्रोतिर मात्रै लगाउनको लागि सती सम्पजन्य होस र ज्ञानले आफूलाई सही मार्गमा हरदम डोराइराख्नुपर्छ, सही मार्गमा टेकाइराख्नुपर्छ। यसले मलाई यसो गर भनेर सँगसँगै त्यसमा विरोधी गर्नलाई सज्जनहरूमा कल्याण छैन। कुकुर भुक्दैछ भनेदेखि आफू पनि त्यो कुकुरसँग सँगसँगै न्यु खोजेर ए कुकुर आइजो भन्दै आफू पनि चिच्चाइयो भने कुकुर पनि भुक्छ, आफू पनि चिच्चाइन्छ भने फरक के भयो? कुकुर भुक्छ भनेदेखि कुकुर हो भने भुक्छ, तर म त भुक्दिनँ, हल्ला गर्दिनँ, आफू शान्ति भएर बस्छु। आफू चाहिँ के हो? आफू शान्ति भएर बस्नु। त्यसबाट आफूले सम्यक ज्ञान लिएर आफू धन्य, म त सज्जनको लक्षणमा परिपूर्ण हुनको लागि, सज्जनको गुणमा परिपूर्ण हुनको लागि आफू आफूलाई चाहिँ सती सम्पजन्यले हरदम सुरक्षा गर्छु भनेर आफ्नो कायलाई, वचनलाई, मनलाई सुरक्षा गर्न आवश्यक छ कि छैन? सुरक्षा गरेर जति भएको राम्रो काम मात्रै गर्छु, जति भएको राम्रो मात्रै गरेर यो जन्म बिताउँछु। एक जन्म त अब तपाईँ हामी जन्मेपछि अब त्यो मृत्यु भन्ने समयसम्म नपुगुन्जेल त अब यो मार्ग हिँडिराख्नुपर्छ भने त्यो मृत्यु भन्ने ठाउँमा नपुगुन्जेलको यो बिचमा चाहिँ जति भएको तपाईँ हामीले पुण्य गर्ने समय पनि अहिले नै छ। पुण्य गरिएन भने पाप पनि भइरहेको छ। पापले पापको बाटो र पुण्यले पुण्यको बाटो, आफ्नो बाटो चाहिँ कर्मले रोजिरहेको छ। त्यही भएर यो समयमा जति भएको तपाईँ हामीले आफ्नो चित्तलाई सती सम्पजन्यले सुरक्षा गरेर राम्रोतिर मात्रै लगाएर राम्रोले मात्रै बाँच्न सकियो भनेदेखि आफ्नो लागि पनि कल्याण, अरूको लागि पनि कल्याण। एकछिन बाँचेकोमा सधैँभरि राम्रै कामले मात्रै बाँच्छु भनेर मनलाई बलियो राखेर चाहिँ सके जतिको पुण्य कमाइ गरेर त्यही पुण्यको तेजले निर्वाणसम्म सबैलाई प्राप्त होस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।